अब विपिनजी, तपाईँ संविधानको विज्ञका हिसाबले, संविधानविदका हिसाबले पनि तपाईँलाई लाग्छ संविधानमा संशोधन अहिले जरुरी नै छ?
मैले देख्दा के भन्छु भने हाम्रो संशोधन चाहिएको छ। अनि अहिले त यो संविधानलाई कसैले विरोध गरेको छैन। संविधानको विरोध गरेर बसेको विप्लव नेता विप्लवले पनि भोट हालिरहेको फोटो मैले देखेको थिएँ यसपालि। अर्थात् हामी यो संविधानको मार्जिनमा कोही पनि छैन, everybody is on the main stream. त्यस हुनाले हामी संविधानको त्यत्रो विरोध छैन, तर हिजो थियो, कतिपय प्रश्नहरू थिए। अहिले अब कुनै क्रान्ति छैन, अशान्ति छैन, देशमा एउटा ठुलो बहुमत आइसकेको छ। हामी यो पुरानो जुन इस्युहरू छन् सधैँका लागि निमिटान्न पार्छौँ, यद्यपि प्र्याक्टिकल्ली त्यो हुँदैन। गर्न सकिन्छ। हेर्नु, मधेसको पनि के छ भने यो जुन इस्युहरू छन् त्यसलाई चाहिने भन्दा बढी नै एम्फेसिस गरेको हो होइन। हाम्रो इस्यु मैले के देख्छु भने जनजातिको पनि त्यही हो, दलितको पनि हो। यो समस्या संविधानको होइन, हाम्रो समस्या नेतृत्वको हो। अहिलेको नेतृत्वले यदि चाह्यो भने उसलाई राजनीतिमा कुनै भेस्टेड इन्ट्रेस्ट छैन अहिलेसम्म, होइन। कसैलाई मतलब टेक्नु पनि छैन, समाउनु पनि छैन। अनि प्रस्ताव लग्नका लागि पर्याप्त स्थिरता छ। उसले यदि राष्ट्रिय रूपमा यदि होमवर्क गरेर लैजान सक्छ भने लग्दा राम्रो। तर हाम्रो चुनौती हतार गर्नुभन्दा यसलाई एक दुई वर्ष पर्खिनुहोस्, पहिले संविधानको कार्यान्वयनमा जाउँ। ती प्रावधानहरू जो कार्यान्वयन हुन सकेका छैनन् त्यसलाई 100% कार्यान्वयन गरौँ।
कार्यान्वयनमा लैजाउँ।
ती ऐनहरू जसले कैफियत गरेका छन् ती कैफियत भएका ऐनहरूलाई सङ्घीय जुन एउटा मान्यता छ त्यसअनुसार त्यसलाई चाहिँ सफा गरौँ, त्यसलाई अझ अपडेट गरौँ र हाम्रो अनुभवका आधारमा जहाँ जहाँ बटलनेकहरू छन् हो त्यसलाई पनि अलिकति जहाँ जहाँ सुधार गर्नुपर्छ त्यो पनि गरौँ। यसमा देशलाई रिस्क कम हुन्छ र तपाईँ शान्तिपूर्वक सजिलैसँग त्यो उद्देश्य प्राप्त गर्नु सकिन्छ जुन चाहिँ संशोधनबाट गर्ने हो। संशोधनले चाहिँ किताकाट गर्छ कि किताकाट भनेको यत्रो जनमत छ, यत्रो पावरफुल सरकार आएको छ, अब यो सरकारले आफ्नो जनमतलाई, म्यान्डेटलाई बाँधेर राख्न सकेन भने छरिन्छ, जोडेर राख्न सकेन भने हुत्तिन्छ र विरोधी त भइहाल्छन् नि। जति बलियो चाहिँ नेता भयो त्यति शत्रु बढी हुन्छन्।
बढी हुन्छ, हो।
त त्यस हुनाले त्यो बाटो हिँड्नुभन्दा सरल बाटोबाट पनि गर्न सक्दछ। तर जनताले त प्रतिफल खोज्दछ, अनि तपाईँले प्रतिफल तत्काल दिन सुरु गर्नु पर्यो। मैले भने अघि 5 वर्षको कार्ययोजना बनाउनुहोस् भनेर। नयाँ योजनाहरू पनि केही चाहिँदैन। जलविद्युतदेखि लिएर नेपालको सहरीकरणदेखि लिएर यो सबै कुराहरू हामीसँग सबै कुरो नीतिगत रूपमा छ। तर जस्तो भनौँ, नेपालमा जति पैसाको विनियोजन गरिएको छ प्रोजेक्टहरूमा र जति ठुला ठेक्काहरू राष्ट्रिय गौरवको योजना भनेर जति लगानी गरिएको छ या कमिट गरिएको छ त्यो कार्यान्वयन भइदिएको भए हाम्रो देशको मुहार फेरिसकिने थियो। तर किन अहिले त के हो भने मुहार फेर्छु भनेर ऱ्याप गाउने मान्छे नै अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेपछि त्यसलाई कार्यान्वयनपट्टि जानु पर्यो र अस्थिरता सिर्जना गर्ने, देशलाई डिभाइड गर्ने भन्दा देशलाई युनाइट गर्ने र साना साना सुधारहरूबाट हाम्रो भविष्यलाई सुनिश्चित गर्दै जाने बाटोमा हिँड्ने। जब आस्था र विश्वास कमाउनुहुन्छ अनि ताली बजाएर उहाँको संशोधन पारित हुन्छ। त्यो आधार क्रिएट गर्नुपर्छ। अहिले त संशोधनको कुरा ल्याउने बित्तिकै ल यो मान्छे त एन्टी जनजाति रहेछ, एन्टी बाहुन छेत्री पो रहेछ त, एन्टी मधेसी पो रहेछ, दलितलाई त देख्न नसक्ने रहेछ भन्ने कुरो भइसक्यो। अहिले त जनतालाई जोड्ने हो। जस्तो राष्ट्रपतिको कुरा आइरहेको छ, यो राष्ट्रपति 2 वर्षमा बिदा भएपछि नयाँ आउनु होला, नयाँ राष्ट्रपति हामीले कसरी जनजातिबाट दिन सक्दछौँ? यो राजसभामा जनजातिको तपाईँको चाहिँ नेतृत्व वर्गमा प्रतिनिधित्व छैन।
कसरी गराउन सकिन्छ त्यतापट्टि यो पार्टीले सोच्नु पर्यो। कतिपय हारेका नेताहरू छन्, हार्नु भनेको चुनाव हारेको, जीवन पनि हारेको होइन, अनुभव पनि हारेको होइन, र आफ्ना जुन कमिटमेन्टहरू छन् ती पनि हारेको होइन। त राष्ट्रिय जनजीवनमा उहाँहरूको कसरी प्रयोग हुन सक्दछ त्यतापट्टि जानु पर्यो यो पार्टीले। त हामी निर्वाचन यो जुन तपाईँले भन्नुभयो नि संविधानको संशोधन गर्ने, तपाईँ प्रक्रिया सुरु गर्नुहोस्, टास्क फोर्स बनाउनुहोस्, तर हतार नगर्नुहोस्, अध्ययन हुन दिनुहोस्। यो के हो भने तुरुन्तै तुरुन्तै गरेर एकदमै म उत्पात गर्छु भन्ने भ्रममा पर्नु हुँदैन। मसिना कुराहरूलाई महत्त्व दिने, साना कुराहरूलाई प्रायोरिटाइज गर्ने र सुधारका सङ्केतहरूलाई हजारौँ ठाउँबाट चाहिँ बिस्तारै तपाईँ जान दिनुहोस्। त मान्छेलाई लागोस् कि अब यहाँ समस्या छैन, काम गरिरहेका छन्, म पनि भोलन्टियर गरिदिन्छु अलिकति भन्ने वातावरण बनाउनु पर्यो। त्यो एउटा व्यावहारिक हुनुपर्ने कुरो त्यो पनि हो। त सरकार एउटा त के भनेदेखि मैले अघि नै भने कि राष्ट्रिय सभा मा पनि रासोपा बाहेक अन्य दलहरू छन्, उनीहरूको गुडविल भएन भने अनि संविधान संशोधन हुन सक्दैन। सङ्घीय स्तरमा राष्ट्रिय सभाले प्रतिनिधित्व गर्दछ, तर सङ्घीय स्तरमा गरेको प्रतिनिधित्वले मात्र संविधान संशोधन हुँदैन।
गर्दछ,
दुईटा कुरामा सीमाङ्कन, यो प्रदेशहरूको सङ्ख्या बढाउने घटाउने या प्रदेशहरूको अधिकारलाई प्रभावित गर्ने होइन।
घटबड गर्ने,
त प्रदेशहरूको अधिकार समानुपातिक, सरी यो जुन कन्करेन्ट लिस्ट छ, साझा अनुसूचीलाई चलाउँदाखेरि पनि प्रभावित हुन्छ,
अनुसूचीहरू छ, एकल अधिकारको सूची, साझा अधिकारको सूची छ त्यहाँ।
हो दुईटैमा चलाउँदाखेरि प्रभावित हुने भएको हुनाले अब राष्ट्रिय स्तरमा तपाईँले जुन राष्ट्रिय सभाले क्लियरेन्स दियो भने एकदमै राम्रो, तर त्यो क्लियरेन्स त राष्ट्रिय सभाले पछि देला, पहिले त तपाईँले सम्बन्धित प्रदेशबाट क्लियरेन्स लिनु पर्यो। अनि त्यो सँगसँगै हामीले के बुझ्नु पर्यो भने प्रदेशमा विभिन्न किसिमका सरकारहरू छन्, विभिन्न किसिमको म्यान्डेटहरू छन् होइन। कतै कङ्ग्रेसले लिड गरेको छ, कतै एमाले लिड गरेको छ। हामी देख्दछौँ प्रतिपक्षहरू फरक फरक पार्टीहरू छन्, उनीहरूको दृष्टिकोणहरू चाहिँ फरक फरक हुन सक्दछन्। त्यसैले त्यहाँ पनि मेजोरिटीको कन्सेप्ट राखेको कारण त्यो हो, बहुमत चाहिँ हुनु पर्यो। त त्यो बहुमत छ भने मात्र माथि को चाहिँ प्रस्तावमा संलग्न हुने उनीहरूले अधिकार राख्न सक्छन्। उनीहरूको बहुमतले दिएन भने पनि तुहियो प्रस्ताव संविधान संशोधनको, बहुमतले चाहिँ अब स्वीकृति दियो भने माथिको प्रक्रिया अगाडि बढ्दछ। तर राष्ट्रिय दृष्टिकोण छैन भने हामी प्रदेशले तपाईँलाई अब लाइक गर्दैन। तपाईँले प्रस्ताव लग्नुभयो भने एउटा आइडियल सिचुएसनको कुरा गरौँ होइन, जस्तै मधेस प्रदेशमा या गण्डकी प्रदेशमा चाहिँ तपाईँले प्रस्ताव लैजानुभयो कि ल यो संविधानको तेस्रो संशोधन विधेयकलाई तपाईँहरूले स्वीकृति गरिदिनुहोस् भनेर सङ्घीय सरकारका तर्फबाट भने उसले तपाईँलाई दर्ता गर्छ, होइन, दर्ता गर्छ, त्यहाँ प्रस्तुत गर्छ।
सरकार, प्रदेश सरकारले दर्ता गर्छ।
तर त्यहाँ कारबाही बढाउनुभन्दा अगाडि तपाईँलाई सङ्घीय सरकारलाई आएर भन्छ पहिले चाहिँ तपाईँले वित्त आयोग सम्बन्धी जुन ऐन छ त्यो संशोधन गरिदिनुहोस्, त्यो संशोधन गरिदिनुहोस् र प्रदेशलाई जुन मार्का पार्नु भएको छ ऐन बनाएर त्यो पहिले क्लियरेन्स
बस ऐन नबनाएर जुन समस्या भइरहेछ।
जुन हामीलाई ओझेलमा पार्ने गरी वित्तीय व्यवस्थापन जुन गर्नुभएको छ त्यसलाई सोझ्याउनुहोस्, अनि मात्र यहाँ भोटिङ गर्छौँ। This is federal government हो कि होइन? त तपाईँले त्यही कुरो चाहिँ सुदूरपश्चिममा लैजानुभयो भने अब सुदूरपश्चिमको सरकारले भन्छ तपाईँ गरिबीलाई इन्डिकेटर बनाएर अनि यो चाहिँ के भने ग्रान्ट्सहरू दिने व्यवस्था स्पष्ट रूपमा ल्याउनुहोस्, अनि मात्र भोट हाल्छौँ। त्यो के हो भने संविधान संशोधन त्यति सजिलो कुरा छैन मैले भने, र धेरैजसो कुराहरू तपाईँ प्रदेशलाई चित्त बुझाएर मात्र अगाडि बढ्दछ। हो, प्रदेशले बार्गेनिङ गर्छ, प्रदेशले सङ्घीय सरकार हटाउन सक्दैन, प्रदेशलाई पनि सुधार गर्नु छ, विकास गर्नु छ, पैसा चाहिएको छ, न्याय चाहिएको छ, नेगोसिएट गर्छ।
सक्दैन। पहिले उसले त वित्तीय जुन छ नि केन्द्रले गर्नुभयो त्यसो ऐन माग्छ, उसले त्यसमा आफूलाई खोज्छ।
हो, हो, मैले एउटा उदाहरण दिएको कि गिभ एन्ड टेकको कल्चर चाहियो, राजनैतिक संस्कृति चाहियो।
उदाहरण दिनुभयो। यसमा मलाई लागेको नि यहाँ विपिनजी, यसमा जस्तो अब सङ्घीय सरकारले त सङ्घीय संसदबाटै बजेट बनाएर अर्थात् सरकारले त प्रदेशलाई पनि त बजेट दिनुपर्छ।
हो,
यदि सङ्घीय सरकार र प्रदेशको सरकारहरू बिचमा खटपट पर्यो भने त्यस्तो बजेटलाई नै रोकिदिने प्रावधान केही त्यस्तो गर्न सक्छ त?
होइन, त्यस्तो गर्न सक्दैनन्। त्यसको त यसो नि कसरी गर्ने भन्ने कुरोको बारेमा एउटा त त्यसको टेक्निकल इनपुट चाहिँ हामी प्राकृतिक स्रोत तथा वित्त आयोगबाट आउँछ होइन।
आयोग छ हो।
कतिपय कुरामा उसको चाहिँ इन्टरभेन्सन एकदमै इफेक्टिभ हुन्छ। हाम्रो आयोगलाई ऐन बनाएर सङ्घीय संसदले कसेको छ, संविधानले कसेको छैन। संविधानले जे अधिकार दिएको छ त्यो अधिकारले आयोग चाहिँ साँच्चीकै विज्ञ आयोगका रूपमा काम गर्ने अवस्थामा छ। तर सङ्घीय सरकार खास गरी यसको अर्थ मन्त्रालयले धेरै चाहिँ आफ्नो भूमिका खोजेको र ऐनले चाहिँ बलियो बनाइदिएको हुनाले सङ्घीय सरकारलाई अनि प्रदेश जुन वित्तीय आयोग छ ऊ चाहिँ ओझलमा परेको, त्यसको अधिकारमा ग्रहण लागेको अनि अदालतबाट क्लियरेन्स हुन नसकेको अवस्थाहरू छन्। तपाईँ संविधानै संशोधन गर्न जानुभयो भने पहिले हाम्रो कुरो गर अनि त्यसपछि जान्छौँ भनेर, यो त नेगोसिएसन हो।
अनि त्यसमा हामी अघि बढ्छौँ बस।
किनभने तपाईँ बाध्य गर्न सक्नुहुन्न, प्रदेश सरकारलाई नोटिस पठाउन सक्नुहुन्न, अनुरोधै गर्ने हो त।
भनेपछि यो यहाँ जसरी अहिले हल्ला गरिँदैछ नि, जादुको छडी घुमाए जस्तो संविधान संशोधनको कुरा हुन सक्छ।
हो, त्यस्तो हुँदैन। अनि फेरि स्थानीय सरकारको कुरो पनि छ।
हो,
स्थानीय सरकार अहिले धेरै स्थिर छ होइन,
हामीसँग 753वटा स्थानीय सरकारै छ नि।
स्थिर छ, उनीहरूले काम पनि गरिरहेको छन्, त्यहाँ राजनैतिक चलखेल पनि कम छ। तर सुधारका कुराहरू, गुनासाहरू उनीहरूको पनि छन्। खास गरी उनीहरूको एउटा राष्ट्रिय बडी होइन संविधानले निर्माण गरिदिएको छैन अनि कतिपय गुनासाहरू छन्। त उनीहरूले पनि जब संविधान तेस्रो संशोधन विधेयक आउँछ उनीहरूले पनि आफ्नो प्रयास, अब उनीहरूले देख्दछन् हामीलाई त संविधान संशोधनको अधिकार दिएको छैन, अब त हामीले हाम्रो प्रदेशको ढोका ढकढक्याउनु पर्छ।
हो, प्रदेशसित उसको सम्बन्ध बढ्छ।
हो, अब जुन कुरो प्रदेश सरकारले सङ्घीय सरकारसँग नेगोसिएट गर्दछ जसरी, त्यसै गरी उसले पनि आफ्नो प्रदेश सरकारसँग गर्न सक्दछ। तर त्यसो गर्दाखेरि प्रदेशको एउटा होलिस्टिक डेभलपमेन्ट हुँदैन। सङ्घीय सरकारले तपाईँको धेरै हात हाल्न सक्दैन, अप्ठ्यारो पार्न सक्छ, तर स्थानीय विकास या त स्थानीय सरकारले गरेर हुन्छ या तपाईँको प्रदेश सरकारले गरेर हुन्छ। हाम्रा प्रदेश सरकारहरूले स्थानीय सरकारहरूलाई आफ्नो फोल्डमा ल्याउन सकेका छन्। मलाई चाहिँ त्यो ह्विम्जिकल लाग्छ। ह्विम्जिकल भनेको कुनै एउटा मुनासिब माफिकको कारण या ज्ञान, अध्ययन, अनुभवबाट होइन, एउटा यस्तो गरे राम्रो होला, यसो गरे कसो होला भन्ने किसिमको दृष्टिकोण मात्र हो।
हाइपोथेटिकल जस्तो भयो।
हो, धेरै हाइपोथेटिकल। किनभने हो स्थानीय स्तरमा राजनीति हुनु हुँदैन धेरै, तर स्थानीय स्तरमा कहाँ धेरै राजनीति भएको छ देखाइदिनुहोस् त। छ? त्यो राजनीति गर्नेलाई त एउटै मेयर पनि काफी हुँदो रहेछ नि त। काठमाडौँका मेयरले देखाएको होइन, अनि काम गरेरै देखाए आज।
हो, स्थानीय सरकार कति शक्तिशाली रहेछ भन्ने त अब प्रस्तावित प्रधानमन्त्रीले नै देखाएर गइसक्यो।
तर तपाईँको यस्तो स्थिति ल्याउनु हुँदैन कि हरेक मान्छे पोलिटिकल्ली एस्पायरिङ होस्, हरेक मान्छे नेता बन्नलाई चाहिँ मेयर बन्नलाई उठोस्। कति 100 जना मान्छेको ब्यालेट पेपर बनाउने गाह्रो कुरो गरिदिनु हुँदैन। अब के छ भने संविधानले अलिकति गल्ती गरेको थियो, सबै चुनाव एकैपल्ट हुने व्यवस्था गरेर, हो कि होइन? अहिले चाहिँ यो मध्यावधि भएको कारणले अब उपरान्त अलग अलग समयमा देशको म्यान्डेट चाहिँ हाउसमा पुग्नेछ, हो कि होइन?
अलग अलग चुनाव हो। हो,
देश अब म्यान्डेटको क्राइसिस हुँदैन, हो, चुनाव भइरहेको छ, परिवर्तन भइरहेको छ।
चुनाव भइरहन्छ धेरै। हो,
तपाईँ त्यो जुन मोबिलाइजेसनको प्रोसेस छ यो डिफल्ट रुलले गर्दा होइन कि गलत भएको कारणले सही भएको छ। त अब त्यहाँ पनि पार्टीले नोमिनेट गर्छ, राम्रो भएको छ नि, नराम्रो कहाँ भएको छ मैले बुझेको छैन। र राजनीति नराम्रो हो भन्ने आधारमा यदि हेर्नुभयो भने त देश कहिले पनि विकसित हुँदैन। त्यो पार्टीहरूले जति गरेको छ संविधानले ठिक्क ठाउँमा भाँडो हेरी चाहिँ त्यो के भनेदेखि हाम्रो चाहिँ अधिकार दिएको छ र जुन पद्धति छ त्यसले एकदमै काम गरेको छ र त्यसलाई बिगार्नु हुँदैन, बिथोल्नु हुँदैन। मलाई लाग्दछ स्थानीय तहसँग स्ट्रक्चरल प्रब्लम छैन। अब तपाईँले खालि राजनैतिक दलहरू कहाँ रेलिभेन्ट छन् भने त्यो टिकट दिने कुरामा उनीहरूले टिकट दिएको राम्रो हो नि त। ग्रासरुटको सङ्गठन स्थानीय स्तरमा गरिन्छ हरेक पार्टीले, होइन? अहिले हामी राजसभाको कुरा गर्छौँ, राजसभाको सबैभन्दा ठुलो कमजोरी भनेको ग्रासरुटमा सङ्गठन नहुनु हो, होइन? मूल्य मान्यता जहाँबाट चाहिँ बिउ हालेर उमार्नुपर्छ हो, त्यो ठाउँमा उनीहरू छैनन्। त के हो भने चाँडै त्यो प्रक्रिया सुरु गरेन भने के हुन्छ भने एउटा चाहिँ भेस्टेड इन्ट्रेस्टहरूले पार्टीको हाइकमान्डलाई आफ्नो मातहतमा ल्याइदिने खतरा हुन्छ, किनभने तलका मान्छेले कन्ट्रोल गर्न सक्दैनन्। अरू पार्टीमा त्यो सम्भव छ? हेर्नुहोस्, नेताहरू कुर्सी छाडेका छैनन्, कार्यकर्ताले तपाईँ एउटा कुनै ठाउँको, मलाई चाहिँ अब नाउँ भन्दिनँ म, सबै साथीभाइ छन् कि 421 जना तपाईँको सक्रिय कार्यकर्ता भएको चाहिँ नेपाली कङ्ग्रेसको उम्मेदवार त्यही ठाउँमा चाहिँ त्यो 400 पनि तपाईँको त्यो भोट पाइएन।
पराजित।
कसरी भयो त?
बस।
सक्रिय कार्यकर्ताले कसरी धुलो चटायो आफ्नो नेतालाई? हो त त्यस हुनाले तपाईँ नोमिनेसन यदि पार्टीले गर्दछ भने it's not bad. Certain political संस्कार, डिकोरम, अनुशासनको कारबाही र ग्रासरुटको सङ्गठन माउ पार्टीले गर्ने ग्रासरुटबाट हो, त्यसलाई हामीले खोज्नु हुँदैन। त्यस हुनाले मलाई त त्यो कुरा त्यति असल लागेन।
अब हो, ठिक हो,
मलाई चाहिँ लाग्दछ कि हाम्रो मोडल यही जे छ त्यो नै सही हो। हामी प्रयोगलाई हामीले अझ व्यवस्थापन गर्नुपर्छ, यसलाई कसरी चाहिँ बलियो बनाउने। आज जसरी एउटा प्रधानमन्त्री नियुक्त हुने, बलियो प्रधानमन्त्री नियुक्त हुने अवस्था आउँदा सारा देश खुसी छ। त्यसको कारण के हो भने कि अब प्रधानमन्त्रीले स्थिर भएर काम गर्न सक्दछन् भन्ने। हिजो हामी कोलिसन गभर्मेन्ट भयो, हाम्रा मूल्य मान्यताहरू प्रभावित भए, तर भए पनि अब के भनेदेखि हामीले देख्यौँ कि यो संविधानको राम्रो प्रयोग हुँदो रहेछ। राष्ट्रपतीय प्रणालीमा चाहिँ प्राय के हुन्छ भने संसदसँगको साइनो शासकको टुट्दछ।
हुँदैन, टुट्दछ,
टुट्ने बित्तिकै शासकलाई 5 वर्ष,
एक व्यक्तिमा केन्द्रित हुने भयो। हो,
5 वर्ष एक व्यक्तिमा अधिकार केन्द्रित हुँदा त्यो चिर निन्द्रामा जान्छ। उसलाई लाग्दछ 5 वर्ष चलाइहालेँ, यसै गरी 15 वर्ष पनि चलाइदिन्छु, यो संसदको के काम भनेर भङ्ग गरिदिन्छन्। जति चाहिँ संसदीय प्रणालीहरू छन् त्यहाँमा कसै गरी भए पनि डेमोक्रेसी चलेकै छ। तपाईँ त्यहाँ चाहिँ अधिनायकवाद आउने सम्भावना एकदमै कम हुन्छ। हेर्नु त राष्ट्रपतीय प्रणाली भएका देशहरू सबै के हो भने निर्वाचन हुन्छ, तर त्यो बिग्रिएर तपाईँको अधिनायकवादी व्यवस्थामा रूपान्तरण भइदिन्छ।
कति अधिनायकवादी हो,
किनभने हामीले संसदलाई अलिअलि अस्थिरता, कुराकानी विरोध गर्दा अस्थिरता हुन्छ, तर शासकले चाहिँ ए जनताका लागि गर्नुपर्ने राजनीति गर्दैछु है म भन्छ, अनुहार हेरेर राजनीति गर्ने बाध्यता हुन्छ। त त्यस हुनाले यो व्यवस्था नै ठिक छ। बरु म भन्छु हिजो प्रधानमन्त्री किन एकदमै म्याउ म्याउ गर्ने स्थिति आयो, कमजोर भए उनीहरूको, किनभने हामीले प्रधानमन्त्रीको विशेषाधिकार हरण गरिदियौँ।
कटौती गर्यो, कटौती हो,
गिरिजाबाबु बलियो प्रधानमन्त्री भएर बित्नुभयो, किनभने उहाँसँग त्यो हाउस डिजल्भ गर्ने अधिकार थियो।
आफूलाई साथ नदिने हाउस डिजल्भ गर्ने अधिकार थियो।
हो, कुनै पनि प्रधानमन्त्री, हामी संविधानमा राजनीतिक शास्त्रमा के मानिन्छ भने संसदीय प्रणालीमा प्रधानमन्त्री र संसद बीचको चाहिँ जुन सम्बन्ध हुन्छ त्यो प्रतिस्पर्धात्मक हुन्छ।
हो हो
तपाईँको सम्पूर्ण 275 प्लस चाहिँ 59 प्लस 59 बराबरको संसद बराबर एउटा प्रधानमन्त्री हो।
हो,
तपाईँ हेर्नुहोस् त पावरको स्पेक्ट्रम कति तराजुको एकापट्टि प्रधानमन्त्री हुन्छन्, अर्कोपट्टि 275 प्लस 59 चाहिँ सांसदहरू हुन्छन्।
अर्कोपट्टि प्लस 59 59।
त्यो बराबर एउटा प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको अधिकारहरू यताबाट पनि खोसेको छ, उताबाट पनि खोसेको छ। अनुहार हेर्दाखेरि ऐना हेऱ्यो भने बाघै जस्तो लाग्छ, तर बिरालो बनाइदिएको छ।
बस बस।
अनि त्यो बिरालोले यत्रो देश, यत्रो ठुलो समस्या कसरी समाधान गर्न सक्दछ हो त?
सुधार गर्ने भए, संशोधन गर्ने भए त्यता जानु पर्यो।
अनि संशोधन त सुधार गर्दाखेरि हामी प्रणाली हेर्नु, यो संसार बडो ठुलो छ, हामी मात्र हाम्रो मात्र अनुभव छैन।
होइन होइन होइन,
छिमेकीले के भन्छन् त्यो पनि सुन्यौँ भने हामी इम्पावर्ड हुन्छौँ। या पारिपट्टि के भन्छन् हेर्नु, एउटा हामीले पहिलो पो इन्जिनियर हाम्रो चाहिँ प्रधानमन्त्री हुँदैछन् देशमा।
हुँदैछन्।
यो चाहिँ चिनमा हेर्नुहोस्, हरेक राष्ट्रपति इन्जिनियरै हुन्छ।
हो,
किनभने देश बनाउने भनेको चाहिँ अलिकति टेक्निकल नोहाउ चाहिन्छ। यो राजनीति भनेको
यो त्यसो भए हाम्रा लागि खुसीको कुरा हो अहिले।
खुस मलाई लाग्दछ। अब हामीले ब्ल्याक एन्ड व्हाइटमा लिने भन्दा पनि जुन क्षमता एउटा इन्जिनियरको हुन्छ यो देशले पाउन सक्दछ अब। तर राजनीतिको होइन,
त्यो त इन्जिनियर त हामीसित पहिले नै भइसक्नुभयो नि एकजना प्रधानमन्त्री बाबुराम भट्टराई, उहाँ पनि त इन्जिनियर हो नि,
अब हो उहाँ चाहिँ अलि आर्किटेक्टपट्टि हुनुहुन्थ्यो, आर्किटेक्ट बिगारेर छोड्नुभयो।
आर्किटेक्ट। उहाँ चाहिँ बालेन्द्रजी चाहिँ स्ट्रक्चरल इन्जिनियर।
मलाई चाहिँ के भने यो जुन अब अरू बेला कहिले कुरा गरौँला, यो नेपालको इतिहासमा माओवादी भनेको कुनै कन्ट्रिब्युसन हुन सकेन, यो बिगार्ने मात्र भयो।
यसमा हामी, यस विषयमा हामी छुट्टै बहस गरौँला विपिनजी,
तर के हो भने प्रजातान्त्रिक पद्धति जहिले पनि विकासमुखी हुन्छ।
यसमा हामी छुट्टै बहस।
त्यो विकासमुखी प्रणालीलाई हामीले मलजल गर्नुपर्छ।
अब
जहिले पनि संविधान फाल्ने, यो फाल्ने, ऊ फाल्ने यस्तो पद्धति हुनु पर्यो कि तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो र उहाँ पनि हुनु पर्यो र व्यवस्थाका नियमहरू सबैलाई लाग्नु पर्यो।
मलाई यहाँ लागेको तपाईँको केही छ अन्तिममा भन्नु यति बेला हामीले कुराकानी गरेकोमा?
संविधान संशोधन ख्याल ख्यालमा गर्ने चाहिँ होइन। संविधान संशोधन सोचेर बुझेर राष्ट्रिय दृष्टिकोण बनाएर कि संविधान संशोधन हुँदा सबैलाई लागोस् कि दुई चारवटा खड्गोहरू थियो गयो, अब हामी चाहिँ संवैधानिक रूपमा बलियो भएका छौँ। तर त्यो सडकको बहसले र पण्डित बन्ने आकाङ्क्षाबाट अनि संविधान संशोधन गर्नु हुँदैन। संविधान बुझ्नलाई संविधानको मापदण्ड बुझेका मान्छेहरूबाट प्रक्रिया पुरा गरौँ र सकेसम्म परिमार्जन गरौँ, व्यवहारबाट, कानुन बनाएर, अभ्यास गरेर र आफ्नो चरित्रलाई सुधार गरेर संविधानको बेस्ट प्रयोग गर्यो भने संशोधन नचाहिने पनि हुन सक्दछ।